तर केपी ओलीले 73 वर्षमा त राजनीति गरिरहेछ भने मेरो पनि त्यति खुबी त होला। माछाको सिली दुइटै बहिनी मिली बलि देऊ न सरर सरर। मलाई छोराछोरी सबैले हेरिरहेछ।
मेरो नाम प्रतीक लिम्बू हो।
मेरो नाम उत्सव तामाङ।
साथीहरू, आज चाहिँ म हाम्रो बाबाको इन्टरभ्यू लिन जाँदैछु। स्वागत छ हजुरलाई मेरो च्यानलमा।
धन्यवाद, धन्यवाद।
अनि अस्ति तपाईँ एकदमै बिरामी हुनुहुन्थ्यो अरे, होइन?
हो।
अनि तपाईँ त बिरामी भएर बेडमा नसुतेर उहाँ डाक्टरले खोज्दै हिँड्नुपर्ने अवस्था थियो अरे, के हो त्यो कुरा प्रश्न पार्नु पर्यो।
म चाहिँ बाहिर प्रायः जस्तो हिँडिरहन्छु, धेरै ब्लेडमा सुत्नुलाई नै अल्छी लाग्छ। त्यस कारणले म बाहिर हिँडिरहन्छु। अनि नर्स के अरे उसले बोलाउँछ डाक्टरले, अनि आउँछु फेरि जान्छु, फेरि आउँछु जान्छु के, म चाहिँ त्यति हिँडिरहन्छु के।
ए, अनि त्यस्तो गरेर तपाईँलाई राम्रो भएन त्यहाँ, तपाईँलाई त्यही भएर डाक्टरले बिरामीलाई उपचार नगरिकन तपाईँलाई डिस्चार्ज गर्नुभयो, यो कुरामा के भन्न चाहनुहुन्छ?
अब निको भयो होला, हिँडिरहन्छ भनेर डिस्चार्ज गरे हो।
हो, अहिले कस्तो छ तपाईँको अवस्था?
अहिले अवस्था राम्रै छ।
ए, अनि अरू केही भन्न चाहनुहुन्छ तपाईँ छोरीको च्यानलमा?
अब छोरीलाई राम्रो होस्, राम्रोसँग चलोस्, फलो होस् भन्छु।
ए, अनि तपाईँमा के के ट्यालेन्ट छ त?
मसँग अब तामाङ गीत चाहिँ म गाउँछु मोरलीबाट।
हजुर।
त्यति चाहिँ ट्यालेन्ट छ मलाई।
ल गाइदिनुहोस् न त।
अब सुरु गरौँ।
ल, एकदमै राम्रो छ। अनि पहिला पहिला बजाउनुहुन्थ्यो कि के हो?
पहिला अलिअलि सिक्थ्यो।
हजुर।
सिक्दै सिक्दै जाँदा यो मोरेली भनेको कुरो मेरो 1500को हो।
हजुर।
मैले रहर लाएर बुढेसकालमा किनेर म सिक्दैछु।
ए ल, ठिक छ, एकदमै राम्रो सुनेको थियो। अब यसो एक दुईवटा गीत पनि गाउन सक्नुहुन्छ भने ल कोसिस गर्नु होला।
गीत घाँस गीत छ।
ल।
तल्लोमा बेसी हो क्यामेरा उको देशी कल्ले करार करार। आउँदा र जाँदा देख्नु भएको होला देशी कल्ले करार करार। माछाको सिली दुइटै बहिनी मिली बलि देऊ न सरर सरर। थाहा हुँदै होला मन बैकानीलाई भोलि देऊ न सरर सरर।
ल, एकदमै राम्रो रहेछ तपाईँको प्रस्तुति, एकदमै राम्रो छ।
धन्यवाद।
अब चाहिँ बुढेसकाल लागिसकेछ, स्वर पनि अलि भाँसिसकेछ तपाईँको। को यो तपाईँहरूको यो?
नातिनीहरू।
आमा, तिम्रो नाम के हो?
उमिस्का तामाङ।
अनि तिम्रो?
पसिका तामाङ।
मेरो नाम प्रतीक लिम्बू हो।
मेरो नाम उत्सव तामाङ।
मेरो बाबाको चाहिँ यहाँ यति धेरैजना नानीहरू रहेछ।
चक्र बहादुर।
मम्मी कहाँ जानुभयो मम्मी?
मम्मी अहिले अफिसमा जानुभएको छ।
ए, तपाईँ चाहिँ जे होस् घरको काम गर्नुहुन्छ?
घरको बच्चाहरूलाई हेरचेर गर्ने, अनि स्कुल पुऱ्याउने, टिफिन भर्ने, स्कुलबाट ल्याउने, खाजासाजा दिने, कपडा सपडा फेरिदिने।
हजुर।
त्यस्तो काम गर्छु।
के के समस्या छ भन्नु?
समस्या त भइरहेको छ नि, अब काम गर्नु सक्दैन, बुढेसकाल लाग्यो, दाम धामको कमी कमजोरी छ, के गर्नु त। छोरछोरी हुर्क्यो, पाखा लागिगयो, अहिले म बुढो मात्रै पर्यो, नाति नातिनी खेलाउने, भात पकाउने, खाने, बस्ने।
ए, अनि तपाईँको छोराछोरी कतिजना?
मेरो छोराछोरी चारवटा छोरी, एउटा छोरो, लास्टको छोरो।
ए, के भन्न चाहनुहुन्छ त छोरालाई? आउँदै हुनुहुन्छ भन्ने सुनेको थियो नेपाल।
छोरा नेपाल आउँदैछ ऊ, अनि फेरि जान्छ छोरो, 2-4 दिन बस्छ, फेरि जान्छ छोरो।
ए, अनि तपाईँलाई हेरिराख्नु भएको छ अहिलेसम्म?
मलाई छोराछोरी सबैले हेरिरहेछ।
छोरीहरू कता छ? सबैजना बाहिर?
छोरीहरू पोखरा दुईटा, नुवाकोट एउटा, एउटा हेटौँडा।
ए ल, तपाईँ धनी हुनुहुँदो रहेछ छोराछोरीको।
सब राम्रै छ।
ल ठिक छ, अरू केही भन्न चाहनुहुन्छ?
के भन्ने अब, यस्तै हो, अर्काको ठाउँमा काठमाडौँ बसियो, कोठा भाडा तिरेर छोराछोरीले दिन्छ, हल्का फुल्का कोठा भाडा तिर्ने, रासनहरू भराइदिन्छ, रासनहरू खाने। छोराछोरीको भर हो म त। अब म काम गर्नु पनि सक्दिनँ, 53 वर्ष लाग्यो। तर केपी ओलीले 73 वर्षमा त राजनीति गरिरहेछ भने मेरो पनि त्यति खुबी त होला।
हजुर।
सायद मेरो पढाइ कम छ।
हजुर।
त्यो भएर धन्यवाद, मेरो कुरा सक्यो।
ल है त, अनि तपाईँ त साह्रै मोटो हुनुहुँदो रहेछ त, कति केजी छ त तपाईँ?
अहिले म 111 केजी छ।
हजुर।
111 केजी भयो नि म हिँडिरहन्छु, खाइरहन्छु। राम्रो छ, स्वच्छ विचार, स्वच्छ छवि छ। Bye bye.